यो भिडियोमा चाहिँ मैले फ्लावर बनाउन खोजिरहेकी छु। त्यति राम्रो त भएको छैन, तै पनि पहिला पेपरलाई, टिस्यु पेपरलाई भने पनि हुन्छ, जुन पेपर लिनुभए पनि हुन्छ, टिस्यु पेपरलाई राउन्ड सेप बनाएर काट्ने। अलि धेरै सेपहरू बनाउनु भने चाहिँ जति धेरै सेप त्यति फ्लावर राम्रो हुनसक्छ। त्यसपछि कलरले, छेउछेउ कलरले ट्याप्स गरिदिने। त्यसको त्यो गर्नुको कारण चाहिँ फ्लावर, के भन्छ, रोज फ्लावरको छेउछाउमा अलिकति पिङ्क पिङ्क टाइपको हुन्छ नि, त्यस्तो बन्छ, सेम जस्तो देखिन्छ नि त। त्यही भएर त्यसपछि स्प्रे गरिदिने वाटरले हो या तपाईँको अब सिम्पल पर्फ्युमहरूको छ भने पनि स्प्रे गरिदिनु भए पनि हुन्छ। जस्ट त्यो स्पोइल गर्नको लागि, त्यो कलर जुन हामीले ट्याप गरेको कलर स्पोइल गर्नको लागि स्प्रे गरिदिने। स्प्रे गरेपछि चाहिँ यो रियल फ्लावर जस्तो देखिन्छ नि त त्यसको कलरले चाहिँ। अब त्यसपछि सबै त्यसलाई सुकाइसकेपछि फेरि अब एउटा एउटा गरेर ग्लु लगाउँदै, तपाईँले कप लिनुभयो भने चाहिँ यहाँ जेको स्मल वान कपहरू लिएर त्यसरी ग्लुले बनाएर ट्याप ट्याप गर्दै बनाएपछि अब फ्लावर बन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। धन्यवाद।